नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ technical online Nepal YouTube channel. टेक्नोलोजीका साथसाथै विभिन्न सेयर सम्बन्धी भिडियोहरूको लागि टेक्निकल अनलाइन नेपाललाई सब्स्क्राइब गरिदिनुहोला।
यो 2200 माथि सस्टेन हुन्छ कि हुँदैन सर? तपाईँलाई पनि सोधेर।
मेरो यसको काउन्टर प्रश्न छ हजुरलाई, के 2200 कटाउने ठेक्का हामीले लिएका छौँ?
सर त्यसरी नजाउँ न, ठिक छ।
के होइन, मैले फेरि भने बोझ हामी किन लिइरहेछौँ?
हामीले त हामी ट्रेडर ट्रेडर
हामी सिम्पल राखौँ न चिजहरूलाई। धेरै बोझ लिएर तपाईँ कहाँ जानुहुन्छ? राति निद्रा लाग्दैन, घरमा झगडा होला होइन, अनि पठाउ चलाउन जानु पर्ला। सिम्पल राख्नुहोस् न चिजहरूलाई सर।
होइन दिपेन सर, म आन्सर दिन्छु हजुरको काउन्टर क्वेसनको। पहिला मैले किन भने ठिक छ, तपाईँ हामीले त हजुर प्लेयर हुनुहुन्छ, अब प्लेयर त अब तपाईँको ट्रेडर भन्दा नि माथि भयो। हामी अब एज अ ट्रेडर पनि छौँ, इन्भेस्टर पनि छौँ है। अहिले हिजो आज अलिकति धर्का हेर्न जाने भएर त्यो गरिरहेछौँ सर। तर अब हामीसँग पनि छ के सर, त्यो फन्डा अहिले झिकेर मेन्टल भन्नु भने त्यो पनि छ, धेरै उसको पनि छ है। हाम्रो म चाहिँ अब रिलेटिभ पनि छ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो पनि चिन्ता हुन्छ नि सर। अब कुनैमा त 70% लस भएको छ अङ्कलहरूको होइन।
फेरि सर मैले ठिक छ, हजुरलाई चिन्ता हुन्छ, मलाई पनि चिन्ता हुन्छ, तर चिन्ता
जस्तो अघि होइन, अघि
लिएर चितामा जाने होइन नि। चिन्ता भनेको चिता समान हो, बुझ्नुहोस् यसलाई होइन। तर म तपाईँहरूलाई यही बुझाउन आउँछु कि धेरै लोड नलिनुहोस्। तपाईँलाई लाख रुपियाँको लोड छ भने मलाई करोडौँ रुपियाँको लोड छ नि, बुझ्नु पर्यो नि होइन। भनेपछि म यदि यसरी तपाईँ जस्तो टेन्सन लिएर होइन अलिकति मापसेमा लाग्यो भने त सिद्धियो नि। हामी एकदम एकदम तपाईँको सेन्सिटिभ मार्केटमा छौँ, एकदमै 24 घन्टा हामीलाई प्रेसर भएको छ। त्यो प्रेसरलाई हामीले यदि मिटिगेट गर्न सकेनौँ भने, आज यहाँ क्लब हाउसमा किन साथीभाइहरू छन्, दुई तिन थरीका मान्छे छन्, एउटा गिज्याउने मान्छे छ, एउटा केही सिक्न आएका छन् र केही मान्छेहरू आफ्नो टेन्सन रिलिफ गर्न आएका छन् हाम्रा कुराहरू सुनेर। अब यहाँ अहिले बसेर म त्यही टेन्सनको कुरा गर्छु, त्यही मार्केट प्यानिकको कुरा गर्छु, त्यही नेगेटिभ कुराहरू गर्छु भने साथीहरूलाई कति गाह्रो होला, राति निन्द्रा नलाग्ला, 11 त बजिसक्यो त्यसै पनि निन्द्रा लागिरहेको छैन होइन। तर फेरि पनि म भन्छु, हामीहरूसँग यो जीवन बाँच्नु छ, राम्ररी काट्नु छ र तपाईँहरूले आफूलाई मेन्टली फिट राख्नु नै पर्छ। तपाईँको जिउ, तपाईँको बडी बिरामी हुँदा तपाईँसँग औषधिहरू छन्, दिमाग बिरामी भइदियो भने तपाईँलाई अझै गाह्रो पर्छ। र आजको दिनमा कुनै पनि यस्तो लगानीकर्ता छैन जो डिप्रेसनबाट गुज्रिरहेको छैन, चाहे त्यो मै किन नहोस् होइन। म धेरै कुरा आफ्नो भन्छन् नि, त्यो एउटा गाना छ नि, तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जिसको छुपा रहे हो। म तपाईँहरूसँग यति राम्ररी कुरा गर्छु कि मेरो दुःख छैन होला, तर होइन, त्यो दुःखलाई बिर्सेर यहाँ आएर पोजिटिभ कुरा गरौँ, पोजिटिभ फ्रेमवर्क। कसैलाई पोजिटिभ दुई शब्द पोजिटिभ कुरा गर्दा पनि उनले कम्तीमा राति त राम्ररी सुत्न सक्छ, भोलि मलाई गाली देला साले मात्र भन्छ किन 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 होइन। तर होइन, म आशा दिने मान्छे हो, म तपाईँको आशा भरोसा तोडेर यहाँ तपाईँहरूलाई सरकारको खिलाफ भोलि नै आन्दोलन गरौँ, सबैलाई मारिदिउँ, श्रीलङ्का बनाइदिउँ भनेर होइन। हो, धेरै व्यथिति छ, वान बाई वान सबै ठिक गर्छौँ होइन, उनीहरूले ठिक नगरे हामी गर्छौँ होइन। तर आश चाहिँ नमारौँ है सर, आश चाहिँ नमारौँ, सबै कुरा ठिक हुन्छ र 2200 पनि क्रस हुन्छ, 2500 पनि हुन्छ, 5000 पनि क्रस हुन्छ, मात्र समयको कुरा हो, आज नत्र भोलि सबै कुरा हुनेवाला छ है। धन्यवाद।
भन्यो भने नि 60-70% लस गरेर बसिरहेको छ। बेच्नु बेच्नु भन्दा अहिले नबेच्नेहरू के ब्याङ्क भनेपछि एकदम हुरुक्कै हुने हुनुहुन्छ कि अङ्कलहरू होइन। धेरै साथीहरू बेच भन्नु मान्नु भएन। लोनमा पनि छ तपाईँको 16 क्वार्टरको त लोन तिर्सिएको, प्रत्येक क्वार्टरमा तपाईँको 4.5 लाख रुपियाँको ब्याज तिर्छ हेर्नुहोस् होइन। लगभग 3-3.25 करोडको लस छ हेर्नुहोस्।
ब्याङ्क बाहेकको केही स्टक किन्दैन थिएँ। यो पछि मलाई यो अलिक पछि नै हो, धेरै अगाडिदेखि 10-15 वर्षदेखि खेल्दो रहेछ होइन। मलाई थाहा भएको चाहिँ 1-1.5 वर्ष भयो कि, त्यो कारणले सोधेँ कि मैले अहिले बिन सरले पनि राखेँ। अब के यो त हाइड्रो र ब्याङ्किङ नबढिकन चाहिँ सस्टेन नहुने हो त? तपाईँले त खेलिरहनु भएको छ, धेरै अनुभवी हुनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन भने अब मेरो अहिले जोडेको मान्छे भएर अहिले चिन्ता गरेर सोधेको कि सरलाई, त्यो अन्यथा।
खालि केही छैन। म हरेक लगानीकर्ताहरूको दुःख बुझ्न सक्छु। म पनि 10 किताबाट यहाँसम्म पुगेको छु र चाहन्छु यो मार्केटले कम्तीमा 20-30 जना दिपेन्द्र अग्रवाल बनाओस्, जसले पोजिटिभ कुरा गरोस्। यदि म नेगेटिभ हुँदा पनि म कतिपल्ट चुप्प भइदिन्छु, कहिलेकाहीँ मनको व्यथा पोख्दा पोख्दै पनि रोकिहाल्छु होइन, कि केही साथीहरूलाई गाह्रो नपरोस्, मेरो कुराहरू सुनेर गाह्रो नपरोस् होइन। कतिपल्ट म कति नेगेटिभ भइदिन्छु के भन्ने होइन। अब अवस्था कस्तो छ भने होइन, लगानीकर्ताले ब्रोकरको पैसा रोकेको त सुन्छौँ, ब्रोकरहरूले होइन यहाँ लाखौँ लगानीकर्ताको पैसा रोकिएको छ, त्यसको बारेमा खै त कुरा। गाह्रो छ, गाह्रो छ, साह्रो छ होइन। तर यही हो नेपाल, नेपाल हामीले नै बनाउनु पर्छ। अरूलाई बोलेर हुन्न, अरूको अगाडि रोएर हुन्न होइन, विदेशीले आएर बनाइदिने होइन, हामीले नै बनाउने हो नि। सो बिस्तारै slow and steady wins race होइन, काम गरौँ, आफ्नो सेक्टरलाई राम्रो बनाऊँ, चाहिँ जोसुकै कोही जग्गामा छ भने जग्गाको सेक्टरलाई राम्रो बनाऊँ, कोही व्यापारको सेक्टर छ भने व्यापारको सेक्टरलाई राम्रो बनाऊँ, हामी सेयरको सेक्टरलाई राम्रो बनाउँछौँ र बिस्तारै हामी नेपाल ओभरअल नेपाल बनाउँछौँ भन्ने कुरा विश्वास छ। र 2084 को लागि अब मैले के हेर्नु थालेँ भने कहीँबाट कुनै आश नभएपछि अब 2084मा यो दलदलमा हामीहरू म मात्र भनिरहेको छैन, हामीहरू लगानीकर्ताहरू होइन यो दलदलमा छिर्नुपर्छ, यसलाई सफा गर्नुको लागि। यो दलदलमा नछिरिकन सफा हुनेवाला छैन, जति हेरे पनि यो त्यही कुरा हो जस्तो लाग्न थाल्यो है। र 2200 पनि क्रस हुन्छ, 2500 पनि हुन्छ, ब्याङ्क पनि बढ्छ, सबै ब्याङ्क डबल हुन्छ, मात्र समयको कुरा हो। धेरै टेन्सन लिन नभन्नु होला होइन, जो पनि साथीहरूले जुन पनि सेयर होल्ड गर्नुभएको छ। धन्यवाद।